अब हामीले रेडियोमा कलाकार तथा सामाजिक अभियन्ता निर्मल शर्मालाई जोड्नेछौँ। निर्मलजी,
नमस्कार।
निर्मलजी नमस्कार, गुड मर्निङ। आराम हुनुहुन्छ?
एकदमै ठिक छु, एकदम ठिक छु रे।
कता काठमाडौँ बाहिर हुनुहुन्छ?
हजुर, म चाहिँ एउटा सुटिङको सिलसिलामा छु।
अब निर्मल शर्मा करिब 3 दशकदेखि तपाईँलाई नेपालीलाई चिनाइरहनु पर्ने अवस्था त होइन, तर अहिले 350 वटा रेडियो स्टेसनहरूबाट र करिब 65 लाख नेपालीहरूले स्वदेश तथा विदेशबाट हामीलाई सुनिरहेको अवस्था छ। निर्मलजी, तपाईँ 3 दशकदेखि जुन किसिमले एउटा कलाकारिता मार्फत समाजको ऐनाको रूपमा हेर्छन् कलाकारहरूलाई मानिसले, र तपाईँले जुन किसिमले कला क्षेत्रमा साथसाथै एउटा सामाजिक अभियन्ताको रूपमा तपाईँले उत्कृष्ट कार्य गरिराख्नु भएको छ, त्यसै गर्दा तपाईँलाई सबै जसो नेपालीले राम्रोसँग तपाईँ कहिले पनि उपहार नलिनु, पदक तथा प्रमाणपत्र अहिलेसम्म लिनुभएको छैन कारण विभिन्न सङ्घ संस्था र विदेश तथा स्वदेशबाट।
हजुर,
यो कारण चाहिँ के हो? तपाईँले यो चाहिँ पुरस्कार पदकहरू लिन्न भनेर घोषणा गरेको चाहिँ तपाईँ नेपाली अमिर खान बन्न खोज्नु भएको हो?
होइन, त्यस्तो केही होइन। अब यो सबभन्दा पहिले त रेडियो सुनेर बस्नुहुने सम्पूर्ण नेपाली जनसमुदायमा म कलाकार निर्मल शर्माको तर्फबाट हार्दिक हार्दिक नमस्कार। सबैको जय होस् र सबैको घरमा र देशमा समृद्धि आओस्। अब जहाँसम्म मेरो अवार्ड नलिने भन्ने जुन कुरा छ, अब यस्तो हो, नेपालमा चाहिँ अवार्ड भन्ने कुरो चाहिँ अधिकांश अवार्डहरू सेटिङबाटै दिइने खालको अवार्ड हो। अक्सर अवार्डहरू चाहिँ तपाईँको आफूलाई नजिक भएका मान्छे अथवा आफ्नो राजनीतिक पार्टीसँग जोडिएका मान्छे, आयोजक कुन हो, को हो, त्यसपछिबाट प्रायोजकको मान्छे को हो, त्यो कुनै एउटा सब्सट्यान्सियल क्वालिटी अथवा क्षमता भएको मान्छेलाई खोजेर ल्याएर अवार्ड दिने प्रथा चाहिँ बन्द भयो। यहाँ चाहिँ सब आफू आफ्नैमै मिलोमतोमा अवार्ड दिने भएको कारणले गर्दाखेरि अब त्यो एउटा दयाले मायाले पाएको अवार्डहरू लिनुभन्दा काम गरिरहेको छु, सारा दर्शकले माया गर्नुहुन्छ, सारा दर्शकले चिनिदिनुहुन्छ, त्योभन्दा ठुलो अवार्ड त के होला भन्ने हिसाबले मैले त्यो अवार्डहरू नलिने निर्णय गरेँ हो।
ठिक छ निर्मलजी, म यो करिब 1 घन्टा यो कार्यक्रम चलाउँछु निर्वाचनमा नजर। यसमा चाहिँ मैले सुरक्षा विश्लेषक, भूराजनीतिक विश्लेषक, राजनीतिक विश्लेषकलाई जोडिरहेको अवस्था थियो दिनमा 3 जनासम्म। आजबाट चाहिँ मैले एकजना समाजको ऐना कलाकारलाई पनि करिब 15 मिनट जोड्ने अभियान चलाएको छु। किनभने कलाकारले अहिले जस्तै तपाईँको टिकटकको कम्पिटिसन गराउने निर्वाचन आयोगले भनिरहेको छ, जसले गर्दा मतदाता शिक्षा र निर्वाचन आचार संहिता राम्रोसँग लागू होस् भनेर तपाईँले यसलाई कस्तो रूपमा मूल्याङ्कन गर्नुहुन्छ जुन यो प्रतियोगितालाई?
अब सञ्चार माध्यममा भएका हाम्रा चाहिँ सोसल साइट नै हो अहिले जनतालाई चाहिँ अवेर गराउने, इन्फर्मेसन दिने। तर अहिले हाम्रो देशमा चाहिँ समस्या के भएको छ भनेदेखि सञ्चारमा यति धेरै गलत प्रवृत्तिहरू हाबी भयो कि तपाईँको चाहिँ क्षणभरमै कसैलाई रामलाई रावण बनाइदिने र क्षणभरमै रावणलाई राम बनाइदिने प्रथा सुरु भयो। त्यसको लागि गतिलो कानुन र कारवाही गर्ने निकाय नभएर नै होला मान्छेहरू छाडा रूपमा चाहिँ सामाजिक सञ्जालमा गाली गलौज, मुख छाड्ने र निराधार आरोपहरू लगाएर मान्छेहरू आफै न्यायाधीश, आफै वकिल बनेर चाहिँ मान्छेहरू प्रस्तुत भइरहेछन्। त्यसले चाहिँ समाजमा एउटा के चाहिँ गरेको छ भनेदेखि एउटा एक किसिमको छाडातन्त्र, अराजक प्रवृत्ति चाहिँ हाबी भएको छ। अब
अनि निर्मल भन्नुहोस्, पुरा गर्नुहोस्।
हजुर, अनि तपाईँको अब टिकटक अहिलेको चाहिँ एउटा लोकप्रिय प्लेटफर्म हो। टिकटक मार्फत चाहिँ एउटा चुनाव सम्बन्धी कुराहरू र चुनावको बारेमा इन्फर्मेटिभ प्रोग्रामहरू दिनु त अहिले आएको लेटेस्ट प्रविधिलाई चाहिँ साइड लगाएर हाम्रो पुरानो परिपाटीमै जान्छु भन्नु गलत हो। अब अहिलेको भएका प्रविधिहरू युज गरेर जनतालाई सकेसम्म शान्तिपूर्ण ढङ्गबाट चुनावमा भोट हाल्नुपर्छ र के को लागि हाल्नुपर्छ भन्ने खालको एउटा चाहिँ सूचना प्रवाह गर्नको लागि यसलाई मैले राम्रै रूपमा लिएको छु।
अब तपाईँको यसो विगत हेर्दाखेरि विगतको जुन स्थानीय निर्वाचनमा बालेन्द्र शाहलाई तपाईँले एउटा वैकल्पिक सोच राख्ने युवा तथा एक इन्जिनियर पनि र साथसाथै तपाईँहरूकै समूहको कलाकार, उहाँ गायक ऱ्यापर हुनुहुन्थ्यो, उहाँको लौरो तपाईँले बहुत बोकेर सामाजिक सञ्जाल अथवा व्यक्तिगत रूपमा पनि तपाईँले प्रचार प्रसारमा सबैभन्दा मुख्य भूमिका तपाईँको देखिन्थ्यो बालेन्द्र शाहको प्रचार प्रसारको लागि।
हजुर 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 हजुर,
यसलाई गलत रूपमा नलिनु होला, किनभने तपाईँले पनि युवालाई अगाडि ल्याउँ भन्ने सोच राख्नुभएको थियो।
हो,
साथसाथै तपाईँ हाम्रो मित्र रवि लामिछानेजीले पनि तपाईँले चितवनमा दिपाजी, तपाईँ, रमेश उप्रेती, दीपकजी लगायत पनि तपाईँहरू समर्थनको लागि पुग्नु भएको अवस्था थियो।
हजुर,
तर अहिले यसपालि यसो हेर्दा झन् उहाँ तपाईँका भाइ बालेन्द्र शाह, तपाईँ निकटका मित्र रवि लामिछाने झन् एउटै पार्टीमा हुनुभएको अवस्था छ।
हो,
यसपालि तपाईँको खासै सक्रियता न सामाजिक सञ्जालमा न व्यक्तिगत, यसको राज के हो?
हजुर। सबभन्दा पहिलो कुरो त म नितान्त एउटा सचेत आम नागरिक हुँ र चाहिँ म राजनीतिक पार्टीहरूसँग कुनै पार्टीहरूसँग पनि आबद्ध नभएको कारणले बालेन्द्र शाहको जुन नीति र काठमाडौँलाई सुन्दर बनाउने परिकल्पना, उहाँको चिजहरूबाट सबै चिजबाट चाहिँ म कन्भिन्स भएको कारणले गर्दाखेरि मेरो जीवनमा पहिलो पटक मैले डोर टु डोर क्याम्पेनमा पनि चाहिँ बालेन्द्र शाहको क्याम्पेनमा चाहिँ पहिलो व्यक्ति नै हो उहाँको चाहिँ
मुख्य भूमिका, मुख्य रणनीतिकार र मुख्य भूमिकै तपाईँको थियो भन्ने त सामाजिक सञ्जालमा छताछुल्लो छ निर्मलजी।
मुख्य भूमिका भन्दा पनि म मेरो साइडबाट मैले आफूले मलाई आफूलाई ठिक लागेको उम्मेदवार र काठमाडौँलाई बनाउनुपर्छ भन्ने एउटा जोस बोकेको युवा इन्जिनियर, भिजन भएको इन्जिनियर, त्यो हिसाबले चाहिँ म उसको समर्थनमा हिँडेँ, मुख्य भूमिकामा त नभनौँ। अब त्यसपछिबाट जब अब रवि लामिछानेजी लाई चुनावमा राख्दाखेरि भैरवा, पोखरा, चितवनहरूमा चाहिँ हामी राजनीतिक पार्टी भन्दा पनि एउटा मेरो पुरानो साथी दीपकजी, मेरो चाहिँ अत्यन्त पुरानो 27-28 वर्ष अगाडिदेखिको मित्रता, त्यो मित्रताको कारणले गर्दाखेरि हामी पार्टीको कारणले भन्दा पनि मित्रताको कारणले गर्दाखेरि हाम्रो उपस्थिति भएको हो। यहाँ चाहिँ मैले चाहिँ के भने मैले मेरो क्षेत्रमा मैले अस्ति फेसबुकमा पनि लेखेको थिएँ, न्युजहरू पनि बनाएको थियो। मैले अघिल्लो दुईवटा निर्वाचनमा मैले गगन थापाजीलाई भोट हालेँ, म कुनै काङ्ग्रेसी सदस्य भएर होइन। यसपालि चाहिँ म चाहिँ कुनै पार्टीमा आबद्ध नभए पनि यसपालि चाहिँ मसँग 10 वर्षदेखि हामी सँगै काम गरिरहेको पुकार बमजीलाई भोट हाल्ने निर्णय गरेका छौँ भनेर मैले अस्ति लेखेको थिएँ। त्यो समर्थन र विरोध भन्दा पनि चाहिँ एउटा म मेरो क्षेत्रमा चाहिँ भोट हाल्ने व्यक्ति चाहिँ यो हो भन्ने कुरा चाहिँ घन्टीलाई हाल्नुहोस्, रासोपालाई हाल्नुहोस् त म भन्दिनँ, तर मेरो क्षेत्रमा म चाहिँ उसलाई हाल्दैछु भन्ने खालको अभिव्यक्ति मात्र मैले फेसबुक मार्फत चाहिँ मैले पोस्ट गरेको थिएँ। राजनीतिक पार्टीहरूको चाहिँ अब आफ्नै एजेन्डा, आफ्नै नीति हुन्छ, पार्टीतिर चाहिँ म गइनँ।
अनि तपाईँहरूले निर्माण गर्नुभएको जुन झरीपछिको इन्द्रेणी पनि हिजोबाट युट्युबमा सार्वजनिक भइसकेको जानकारी गराइएको थियो।
हजुर,
अब यो सिनेमाले दिन खोजेको सन्देश के थियो र आगामी निर्वाचनलाई तपाईँले अहिलेसम्म निर्वाचन आयोग र चाहिँ यो जुन नेपाल सरकारले जुन सुरक्षा व्यवस्था अपनाएर प्रधानमन्त्रीको पनि उमेर अनुसारको निकै नै सक्रियता देखिरहनु भएको छ। विभिन्न प्रदेश प्रदेश, कहिले सोलुखुम्बु जस्तो हिमाली जिल्ला, मुस्ताङ जस्ता जिल्लाहरूमा पनि घुमेर उहाँले मतदाताहरूलाई आश्वस्त बनाएको अवस्था र सुरक्षाकर्मीलाई मनोबल दिइरहेको छ। यसलाई कसरी तपाईँ विश्लेषण गर्नुहुन्छ?
सबभन्दा पहिला त झरीपछिको इन्द्रेणी भन्ने चाहिँ एउटा सुशासन कायम राख्नको लागि कर्मचारी तहबाट चाहिँ कस्तो खालको भूमिका खेल्नुपर्छ र त्यही कर्मचारीमा पनि एउटा गलत प्रवृत्ति र एउटा सही प्रवृत्तिको मान्छेको भिन्नता, तिनीहरूको अन्तर र उनीहरूले पाउने उनीहरूले त्यसको परिणामको बारेमा बनाइएको एउटा मिठो सुन्दर चलचित्र हो। त्यसमा मैले पनि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अवसर पाएको थिएँ र अत्यधिक दर्शकहरूले त्यसलाई रुचाइदिनु भएको थियो। र अब यो हिजो अस्ति आयो, अहिलेसम्म कति 16 लाख जतिले हेरिसक्नु भएको रहेछ। यो चलचित्रको फिडब्याक चाहिँ यति पोजिटिभ फिडब्याक छ, यसले चाहिँ मनोरञ्जन को साथसाथै एउटा वडा कार्यालयबाट स्थानीय लेभलमा के केसम्म विकास गर्न सकिन्छ, के केसम्म वडा कार्यालयबाट राम्रो नराम्रो काम हुन्छ, त्यो प्रवृत्ति र एउटा सुशासनको आवाज बोलेको चलचित्र हो। त्यसले गर्दाखेरि मलाई आफूलाई खेलेका धेरै चलचित्रहरू मध्येमा यो एउटा पनि एउटा सुन्दर चलचित्रको रूपमा इट्टा थप्ने काम गरेको छ। दर्शकहरूलाई पनि एकचोटि हाम्रो बालेन शाह युट्युब च्यानलमा गएर झरीपछिको इन्द्रेणी हेरिदिनको लागि अनुरोध पनि गर्न चाहन्छु यसै अन्तर्वार्ता मार्फत।
अनि तपाईँलाई मैले जुन हालको सुरक्षा अवस्था र चाहिँ मतदाताहरूको उत्साह पनि छोटो रूपमा विश्लेषण गर्नु, समयको ज्यादै कमी छ।
हजुर, अब अहिले हिजो मैले फेसबुकमा पनि लेखेको थिएँ, अहिले देशमा भइरहेको झडप, देशमा भइरहेको लफडा, कर्फ्यूहरूले चाहिँ मैले चाहिँ सरसर्ती हेर्दाखेरि कुरा गर्दाखेरि मान्छेमा एक किसिमको भय त्रासको अवस्था सिर्जना भएको छ। अब चुनावको दिनसम्म यस्ता खालका चिजहरू लफडाहरू भइरहने भए मान्छे घरबाट किन निक्लिन्छन्, बुढाबुढीहरू पनि चाहिँ यस्तो लफडामा किन निक्लिनु भन्ने हिसाबले यो चाहिँ नेताहरूकै लागि घाटाको विषय हो। किनभने बाहिर यस्तो लफडा चाहिँ र कर्फ्यू र ढुङ्गामुढा हुँदाहुँदै घरमा बसेका मान्छेले तपाईँको चाहिँ बुढाबुढीहरू सकि नसकी लट्ठी टेकेर गएर चुनावमा गएर भोट हाल्दैनन्। यो कुराकानी कतिको थाहा छ पोलिटिकल पार्टीहरू नेताहरूलाई, होइन? अब सुरक्षा व्यवस्था चाहिँ अब चुनावमा सामान्य डिस्कस विवादहरू त अघिल्लो चुनाव पनि भएको हो। अब यो प्रक्रिया चाहिँ यहाँबाट अगाडि नबढोस्, जनतालाई चाहिँ हामी चुनावमा भोट हाल्न सक्ने वातावरण सिर्जना बनाइदिने काम निर्वाचन आयोग र सरकार र चाहिँ सम्बन्धित सरकारवालाहरूको हो। अब आजसम्मको मितिले हेर्दाखेरि त्यति धेरै खतरापूर्ण त मैले देखेको छैन। राज्यले आफ्नो सुरक्षा प्रणाली, आर्मी, सैनिक, आर्मी, प्रहरीहरू सबै परिचालन गरेको छ। अब त्यही पनि बिचमा कताबाट कहिलेकाहीँ के के मान्छेहरूको उपस्थितिले गर्दाखेरि यो समस्या सिर्जना भएको हो। अब यसलाई चाहिँ समाधान गर्न पनि सकिन्छ, बेलैमा समाधान गरियो भने त्यति ठुलो इस्यु पनि होला जस्तो लाग्दैन मलाई।
धेरै धेरै धन्यवाद निर्मलजी, तपाईँलाई निर्वाचनको सन्निकट तपाईँको फेरि समाजमा तपाईँ जस्तो कलाकारले ऐना देखाउनको लागि म तपाईँलाई पुनः जोड्नेछु। अहिले धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद।
यो हो नेपाल